धेरै विषयहरू छन्, त्यसका मन्थनहरूमा तपाईँहरूसँग भेटघाट हुन्छ। चुनावी माहौलमा हामी फरक पृथक कहाँ कहाँ के के कुरामा छौँ भन्ने कुरा तपाईँलाई भनिदिइरहँदा तपाईँको सिङ्गो दिन जान्छ। त्यस कारणले चुनावी माहौलमा एक एक मिनट मेरो महत्त्वपूर्ण भएको हुनाले म त्यसमा गइनँ, तर तपाईँहरूले हेर्न सक्नुहुनेछ, चाहे हाम्रा दस्तावेज, चाहे हाम्रो बोली, चाहे हाम्रो व्यवहार, बोली, दस्तावेज र व्यवहारले हामीले स्पष्ट पारिसकेका छौँ।
युवराज सफलले भन्नुभएको छ तपाईँ लगायत तिनजनाले मुद्दा लगाएर जितुना पठाउँछु भन्नुभएको छ, के भन्नुहुन्छ यस विषयमा? उनसँग त्यस्तो प्रमाण छ भन्दै हुनुहुन्छ।
मुद्दा लाग्यो, अदालतले फैसला गर्यो भने हामी तिनैजना जेल जान परिहाल्छ नि। हामी तयार छौँ, हाम्रो हात रेडी छ, केही फरक पर्दैन, हामी एकदम तयार भएर बसेका छौँ। के फरक पर्छ र? आजसम्म कुनै पनि अपराध गरेको मान्छे जेलमै हुनुपर्छ, अपराधै गरेको मान्छे त किन बाहिर हुनु पर्यो र? हामी त त्यसका पक्षधरै हौँ। त्यस कारणले मुद्दा लागेको खण्डमा तिनैजनालाई चाहिँ नि पठाउने भन्ने कुरा चाहिँ त्यस्तो भएछ। हामी अधिकार सम्पन्न निकायलाई हामीले जहिले पनि सहयोग गरेकै छौँ। हामी पार्टीले चोख्याएका मान्छेहरू होइनौँ। हामीले अनुसन्धानलाई सहयोग गरेको, मैले विशेष गरेर कुनै पनि विषयहरू उठ्दा अनुसन्धानको प्रक्रियामा सहभागी भएर, कानुनी प्रक्रियामा सहभागी भएर अदालतको फैसलालाई शिरोधार्य गरेर हिँडेको मान्छे भएको हुनाले त्यसमा कुनै मेरो टिप्पणी छैन। ठिक छ, त्यो त सबैले स्वीकार्न परिहाल्छ।